यो पिता पुर्खाको चाहिँ ढिकी कुटेर, ढिकीमा चामल कुटेर अनि त्यसपछि चाहिँ चामल अब त्यो निफनेर भात पकाएर खाने चाहिँ प्रचलन यस्तो खालको हुन्थ्यो। यो ढिकी सामान्यतया अब यसरी बनाइन्छ होइन, दुईवटा पोलहरू हुन्छन्, बिचमा चाहिँ काठको यस्तो, अनि अगाडिपट्टि अब यस्तो त्यो मुसल हुन्छ। यताबाट उठाएपछि यो कस्तो भने एउटा एक किसिमको उत्तोलक हो होइन, यहाँ टेकेपछि त्यो उठ्छ, अनि उठेपछि चाहिँ त्यहाँ गएर अनि त्यसले त्यहाँ जोड दिन्छ होइन। जब त्यहाँ चाप पर्छ, चाप परेपछि त्यो प्रेसरले चाहिँ धानलाई कुटेर चामल बन्ने हो, त्यहाँ मुसल छ। अब यसरी चाहिँ अब यसको सामान्य प्रक्रिया यस्तो। अब यो खुट्टो दुखेको खण्डमा फेरि अब अर्को खुट्टोले, तर हामी कन्टिन्यू काम गर्न सक्छौँ होइन। अब यो एक किसिमको अर्ग्यानिक खालको चामल खाने एक किसिमको राम्रो तरिका हो होइन। तपाईँहरूलाई चाहिँ अब धन्यवाद छ, हेर्नुभयो होइन। अब अहिले त अब एकदम रेयर लाग्छ, अब यस्तो चाहिँ नयाँ पनि लाग्छ होइन। अब पहिला पहिला चाहिँ हाम्रो पिता पुर्खाहरूले चाहिँ अझ पहिला त मुसलको चलन पनि थियो पश्चिमतिर, सुदूरपश्चिमतिर अझै कहीँ कतै देख्न पाइन्छ आँगनमा चाहिँ मुसलले चाहिँ धान कुटेको भने। त्यसपछिको चाहिँ यो ढिकी हो। अब यो ढिकीको प्रथा पनि लगभग अन्त्य भइसकेको अवस्था छ। धन्यवाद छ हजुरहरूलाई।